उपस्थित महानुभावहरू, भनिन्छ नि बोल्नेको पिठो बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन भनेर। तपाईँहरूलाई यो कुरामा कतिको विश्वास लाग्छ? मलाई पनि एकदमै विश्वास लाग्छ है। त्यसैले त यो संसार हिजो पनि बोल्नेले नै हाँकिरहेका थिए, आज पनि बोल्नेले नै हाँकिरहेका छन् र भोलि पनि बोल्नेले नै हाँकिनेछन् भन्नेमा चाहिँ विश्वस्त हुन सकिन्छ। यो संसारमा यति धेरै कलाहरू छन् होइन, जस्तै नृत्य कला, गायन कला, चित्रकला। त्यस्तै अर्को एउटा एकदमै महत्त्वपूर्ण कला छ संवाद कला। एकदमै अपरिहार्य महत्त्वपूर्ण कलामा लिइन्छ संवाद कलालाई होइन। कुनै पनि श्रोता र वक्ता बिचमा चाहिँ जानकारीहरू, सूचनाहरू आदान प्रदान गर्ने प्रक्रियालाई नै हामीले संवाद भनिन्छ। अब यसमा चाहिँ हामीले यो दुई पक्षीय हुन्छ, वक्ता हुनुहुन्छ, श्रोता हुनुहुन्छ, दुईजना बिचमा चाहिँ सूचनाहरू, नलेजहरू चाहिँ आदान प्रदान हुन्छन्। र यसको यति धेरै महत्त्वपूर्ण महत्त्व छ कि के भन्नु, त्यसैको लागि त्यही सिक्न, त्यही महत्त्व बुझेर आज हामी यहाँ छौँ होइन। त्यही संवाद कलालाई चाहिँ वृद्धि विकास गर्नका लागि आज हामी यहाँ छौँ। र यसको महत्त्वको कुरा गर्दाखेरि क्षण क्षणमा, पल पलमा हाम्रो जीवनमा एकदमै आवश्यक कलामा मानिन्छ संवाद कला, कम्युनिकेसन स्किल। अथवा व्यक्तिगत जीवनमा भयो एकदमै महत्त्वपूर्ण छ। व्यक्तिगत जीवन, हाम्रो व्यक्तिगत सम्बन्धहरू सुमधुर गराउनको लागि, साथीभाइहरूसँगको हाम्रो सम्बन्ध सुमधुर गर्नको लागि, पारिवारिक सम्बन्धलाई बलियो बनाउनको लागि, त्यस्तै समाजमा हामी एक सामाजिक प्राणी भएको कारणले समाजमा आफ्नो परिचयको, अस्तित्वको लागि पनि संवाद कला एकदमै आवश्यक पर्दछ। त्यस्तै पेसागत जीवनका लागि, पेसागत जीवनमा सफलता हासिल गर्नका लागि, प्रमोसनको लागि चाहिँ हामीलाई के छ, संवाद कलाले यति धेरै मान्छेलाई इन्फ्लुएन्स गराउन सकिन्छ। हामीले के त्यो हुन नसक्ने कुरा पनि संवाद कलाले चाहिँ के गर्छ भने पुरा गरिदिन्छ। अब सपोज एउटा इक्जाम्पलको लागि एकजना एकदमै ट्यालेन्टेड, एक्सपर्टिज, टेक्निकल एक्सपर्टिज हुनुहुन्छ एउटा वर्क प्लेसमा, अर्गनाइजेसनमा, र अर्को एकजना हुनुहुन्छ ठिकठाकै, टेक्निकली चाहिँ उहाँ ठिकठाकै हुनुहुन्छ उहाँको स्किल, तर बोलीमा चाहिँ उहाँको एकदमै दम छ, उहाँ संवादमा एकदमै सबैजनासँग चाहिँ रिलेसन राम्रो छ, उहाँको सिनियर्सहरूसँग, जुनियर्सहरूसँग राम्रो रिलेसन छ र एउटा म्यानेजरको पोस्ट छ, उहाँ दुईजना भेट्दै हुनुहुन्छ भने कसको लागि त्यो चान्स चाहिँ हाई छ त? कसले पाउने चान्स त्यो हाई छ भन्नुहोस् न? टेक्निकल एक्सपर्टिजले कि संवादमा उहाँ एकजना एकदम राम्रो communication skill, effective communication skill भएको व्यक्तिले, इफेक्टिभ स्किल भएको व्यक्तिले पाउने चान्स हाई छ होइन। किनभने उहाँ चाहिँ कस्तो भने म्यानेजर भनेको यस्तो पोस्ट हो जहाँ चाहिँ के हुनुपर्छ, टिमलाई चाहिँ कोअर्डिनेट गरेर लानुपर्ने हुन्छ। त्यो पोस्टमा एक्सपर्टिज आफ्नो ठाउँमा हुनुहुन्छ होइन, तर चाहिँ के भन्छ इफेक्टिभ कम्युनिकेसन स्किल भएकोले चाहिँ पाउने चान्स चाहिँ हाई हुन्छ होइन। पेसागत जिन्दगीमा सफलताका लागि पनि संवादकला एकदमै इम्पोर्टेन्ट छ। र त्यस्तै हाम्रो उपस्थिति खालि परिवारमा मात्रै नभइकन, पेसामा मात्रै, हाम्रो कार्यक्षेत्रमा मात्रै नभइकन अन्य पनि हुन्छ नि होइन। जस्तै हामी पसल जान्छौँ होइन, सामानहरू किन्न, स्कुल जान्छौँ बच्चाको, त्यस्तै सरकारी कार्यालयहरूमा जान्छौँ, त्यहाँ पनि के हुन्छ, डिलिङ गर्नुपर्ने हुन्छ नि, हाम्रो आफ्नो बोल्नुपर्ने हुन्छ होइन। ती कुरा ती ठाउँमा पनि हामीले संवादकला, इफेक्टिभ कम्युनिकेसन स्किलले चाहिँ हामीले हाम्रो कार्य चाहिँ सहज गराउन सकिन्छ है। त्यहाँ त्यो पनि महत्त्व छ। र यस्तो यति अपरिहार्य कुरालाई हामीले कसरी विकास गर्ने त, कसरी संवाद कलालाई विकास गर्न सकिन्छ त भन्दाखेरि सबभन्दा पहिला चाहिँ हामीले के गर्नु, एकदमै इम्पोर्टेन्ट कुरा चाहिँ एक्टिभली लिसनिङ हुनु पर्यो है। असल श्रोता बन्न सक्नु पर्यो। कुनै पनि कुरा बोल्नलाई, असल वक्ता बन्नलाई पहिला हामी असल श्रोता बन्नु एकदमै जरुरी छ। असल श्रोता हुन सक्यो भने त्यो कुरालाई बुझ्न, राम्रोसँग मनन गर्न सकिन्छ, सुनिन्छ, बुझिन्छ, त्यो अनुसार हामीले अब के गरिन्छ, रेस्पोन्स दिन्छ नि त। असल श्रोता एकदमै इम्पोर्टेन्ट है। त्यस्तै गरी अब हामीले के भन्छ, एकदमै सरल भाषामा, शुद्ध भाषा, सरल स्पष्ट रूपमा चाहिँ आफ्ना कुराहरू भन्न जान्नु पर्यो है, भन्न सक्नु पर्यो। किनभने हाम्रो श्रोता को हुनुहुन्छ त, त्यो कुरालाई हामीले ध्यान दिनुपर्छ। श्रोता चाहिँ अब एकदमै थारू कम्युनिटीमा गएर हामीले नेपाली इङ्ग्लिस बोलेर हामीले हाम्रो मेसेजहरू दियो भने त्यहाँ हाम्रो गोल एचिभ हुन्छ त? हामीले दिन खोजेको सन्देश उहाँहरूले दिन सक्नुहुन्छ? पक्कै पनि सक्नुहुन्न होइन। त्यही भएर हामीले उहाँको ब्याकग्राउन्ड लेभल के छ श्रोताहरूको, त्यो चाहिँ जान्नु एकदमै इम्पोर्टेन्ट छ। त्यसै गरी अब अर्को कुरा छ हाउभाउ। हाउभाउ त एकदमै हामीले अस्ति नैदेखि कुरा गरिरहेको छौँ, हाउभाउले कति बोल्छ भनेर होइन।
बोलेका कुराले भन्दा पनि बढी चाहिँ हाम्रो हावभावले चाहिँ धेरै बोलिरहेको हुन्छ कि। अब हामी एउटा कुरा भनिरहेको छौँ, हाम्रो हावभावले अर्को कुरा देखाइरहेको छ भने त्यसमा के हुने भयो, मिसइन्टरप्रिटेसन हुन्छ म्यासेजमा होइन। जुन हामीले सन्देश दिन खोजिरहेको छौँ त्यो सन्देश चाहिँ मिसअन्डरस्ट्यान्ड गरेर अरू कुनै के भन्छ बाङ्गे सन्देश या मिसअन्डरस्ट्यान्ड हुन सक्छ कि श्रोताहरूलाई होइन। त्यसले गर्दा हाम्रो गोल चाहिँ एचिभ हुन सकेन नि त, के गर्न खोजेको थियौँ हामीले होइन। त्यो भएर हावभावमा चाहिँ अब आई कन्ट्याक्टका कुराहरू भयो होइन। आई कन्ट्याक्ट एकदम मजाले आई कन्ट्याक्ट गर्नु पर्यो। अब माथि माथि हेरेर कुरा गरिराखेको छ भने यो मान्छेमा कन्फिडेन्स छैन भन्ने कुरा श्रोताले बुझिसकेका हुन्छ पहिले, र उसले चाहिँ त्यति इन्ट्रेस्ट दिँदैन क्या कुरा सुन्नलाई। किनभने कन्फिडेन्ट भएर खुसीका साथ अलिकति स्माइल दिएर कुरा सुरु गरियो भने श्रोतालाई तानेर राख्न सकिन्छ। त्यसै गरी अब हाम्रो एपियरेन्स, हाम्रो के भन्छ ड्रेसअपको कुराहरूले पनि श्रोतालाई एटेन्सन दिन सकिन्छ, एट्र्याक्ट गरेर राख्न सकिन्छ। र अरू छ कन्फिडेन्स भइहाल्यो होइन। अनि अर्को कुरा चाहिँ प्र्याक्टिस, अभ्यास चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ है। संवाद गर्नको लागि चाहिँ हामीले घरमा अनि ऐनामा चाहिँ अभ्यास गर्न सकिन्छ र अन्त्यमा संवाद कला हामीले जन्मदै सिकेर आएको कसैले पनि होइन, आमाको कोखबाट यसलाई विकास गर्न सकिन्छ। हिम्मत नहारौँ, संवाद कला प्र्याक्टिस गरौँ, विकास गर्न सकिन्छ र संवाद कला विकास गरौँ र महत्त्वको व्यक्ति बनाउँ। धन्यवाद।